प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको उच्च शिक्षा चुनौतीपूर्ण रहेको बताएका छन्। उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरणबारे उपकुलपतिहरूको सम्मेलनलाई शुक्रबार काभ्रेको धुलीखेलमा सम्बोधन गर्दै उनले उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधारको विकासमा केन्द्रित हुनुपर्ने बताएका छन्। नेपालमा विश्वविद्यालय खोल्नेको संख्या बढ्दै जाँदा पर्याप्त विद्यार्थीको अभावले सङ्कट निम्त्याउँदै लगेको उल्लेख गर्दै यो चुनौतीलाई पूर्ण सरकारी अनुदानमा चल्ने सबै विश्वविद्यालयहरूले सुधारको अवसरका रूपमा लिनुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा मुद्दा चलाउनु पर्ने वा नपर्ने सम्बन्धमा सर्वोच्च अदालतले सोधेको पत्र झण्डै 2 महिनापछि बुझेका छन्। सरकारले यो प्रकरणमा मुछिएका नेपाल, भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौड्याल बाहेकलाई मुद्दा चलाउने निर्णय गरेपछि त्यसविरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने तथा अधिवक्ता रविन शर्माले गत असोज 1 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछि न्यायाधीश विनोद शर्माको इजलासले असोज 7 गते बाटाको म्याद बाहेक 15 दिनभित्र मुद्दा चलाउन नपर्ने कारण भए लिखित रूपमा पेश गर्नुपर्ने भनी उनीहरूका नाममा आदेश गरेको थियो। सर्वोच्चका अनुसार नेपालले मङ्सिर 4 र भट्टराईले मङ्सिर 5 गते म्याद बुझेका हुन्। मुद्दाको अर्को प्रतिवादी तत्कालीन मुख्य सचिव पौड्यालले भने कार्तिक 23 गते नै म्याद बुझेका थिए। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गरेका छन्। समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उनको भनाइ छ। संघ, प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारले अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा ध्यान केन्द्रित गर्नुपर्ने उनको भनाइ छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबार गरेको प्रदर्शनका क्रममा प्रहरीले स्थिति नियन्त्रणमा लिन भन्दै हानेको अश्रुग्यासको म्याद सकिएको प्रयोग भएको पाइएको छ। भिड नियन्त्रण गर्न प्रहरीले प्रयोग गरेको टियर ग्यासको म्याद सकिएको अवस्थामा रहेको तथ्य बाहिरिएको हो। प्रहरीले भने कुन युनिटबाट यस्तो भयो भन्ने विषयमा खोजी भइरहेको बताएको छ भने हतारमा लैजाँदा पनि परेको हुन सक्ने समेत दावी गरेको छ। अश्रुग्यासले आँखा पिरो बनाउने भएकाले स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले यस्तो उपायको प्रयोग गर्दै आइरहेको छ। शान्ति खलबल्याउने स्थिति देखेपछि स्थानीय प्रशासनले दुर्गा प्रसाईले गर्ने भनेको प्रदर्शनमा रोक लगाएको छ। प्रदर्शन गर्न अनुमति नलिएकादेखि शान्ति भड्काउने स्थिति बनेको भन्दै प्रदर्शन रोक्नु परेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। प्रसाईले अराजक र उत्तेजित अभिव्यक्ति दिँदै भिडलाई हिंसामा उत्रिन उक्साइरहेका छन्। बल्खु प्रदर्शनमा समेत प्रसाईका कारण झडपको स्थिति बनेपछि चनाखो बनेको स्थानीय प्रशासनले प्रदर्शन गर्न भन्दै तीन कुनै क्षेत्रमा पुगेकाहरूलाई पक्राउ गरेको जनाएको छ। प्रसाईले राजतन्त्रको वकालत गर्दै नागरिक बचाउ अभियानले घोषणासहित काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका छन्। दुर्गा प्रसाईको आन्दोलनलाई लिएर दुईधार देखिएको राप्रपामा अन्तत राजेन्द्र लिङ्गदेनले औपचारिक रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। काठमाडौँ केन्द्रित प्रदर्शनको क्रममा स्थानीय प्रशासनले लगाएको रोकको विरोध गर्दै लिङ्गदेनले स्वतन्त्र र शान्तिपूर्वक प्रदर्शन गर्न दिनुपर्ने बताएका छन्। स्थानीय प्रशासनले प्रदर्शनमा रोक लगाएसँगै तीन कुनै क्षेत्रबाट प्रदर्शनकारीहरू पक्राउ पर्न थालेपछि लिङ्गदेनले धरपकड कुनै पनि प्रकारको दमनले समस्या समाधान ननिस्किने बताएका छन्। सरकारले आफूलाई सच्याओस् भन्दै लिङ्गदेनले प्रदर्शन गर्न पाउनुपर्ने जिकिर लिएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार सरकारसँग आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अली मुखोरीसँग शुक्रबार सिंहदरबारमा भएको भेटको क्रममा परराष्ट्र मन्त्री साउदले जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। मन्त्री साउदको आग्रहपछि सुल्तानले विशेष पहल गर्ने आश्वासन समेत दिएका छन्। हमास समूहले 50 बन्दीको रिहाई गर्ने बताएको छ। यसअघि पनि कतारको मध्यस्थतामा केही बन्दीहरू रिहाई भइसकेका छन्। सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई सुरु भएको छ। संसदीय समितिले प्रस्तावित 6 न्यायाधीश विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गर्ने निर्णय गरेसँगै सुनवाई प्रक्रिया सुरु भएको हो। गत मङ्सिर 5 गते सरकारले सर्वोच्च अदालतका लागि न्यायाधीश नियुक्त गर्ने निर्णय गरेको थियो। न्याय परिषदबाट उनीहरूमाथि संसदीय सुनवाईका लागि मङ्सिर 6 गते पत्र प्राप्त भएकाले सुनवाई प्रक्रिया थालनी भएको हो। सर्वोच्चको न्यायाधीशका लागि सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल सिफारिस भएका छन्। प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई सुरु भएको छ। बाघले आक्रमण गर्दा चितवनमा शुक्रबार एकजनाको निधन भएको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयका सूचना अधिकारी सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार राप्ती नगरपालिका 1 दुबीचौरका 43 वर्षीय हरि पौड्यालको बाघले आक्रमण गर्दा ज्यान गएको हो। घाँस काट्नका लागि मकवानपुर जिल्ला मनहरी गाउँपालिका 6 मा पर्ने निकुञ्जको मध्यवर्ती क्षेत्र जोगीताल गएका पौडेललाई बिहान 9:45 बजेतिर बाघले आक्रमण गरेको चितवन निकुञ्जको लोथर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष मनबहादुर स्याङ्बोले बताएका छन्। यो आर्थिक वर्षको साउन यता बाघले आक्रमण गर्दा चितवनमा मात्रै करिब 3 जनाको मृत्यु भइसकेको छ। इन्डियन आइडल 14 को प्रतिस्पर्धामा धमाका मचाइरहेकी नेपालकी मेनुका पौडेलको चर्चा थप चुलिन पुगेको छ। बलिउड कलाकार रणबीर कपुरले मेनुकाको स्वरमा गीत सुनेपछि आशीर्वाद लिने भन्दै खुट्टा छोएका हुन्। मेनुकाले स्टेजमा अगर तुम साथ हो गीत गाएकी थिइन्। रणबीरले खुट्टा छोएपछि मेनुकाले पनि धन्यवाद दिएकी छन्। मेनुकाले नेपालको गायन रियालिटी सोमा समेत सहभागिता जनाइसकेकी छिन्।